हामीले मन्दिरमा भित्र चाहिँ सिक्री छन्, जुन मेन गजुरलाई अड्याएको सिटी छ, सिटीमा सर्रा सर्रा चाहिँ हामीले एउटा मुकुन्द फेला पऱ्यौँ, मुकुन्द फेला पाऱ्यौँ। त्यसमा मुकुन्द चाहिँ मेरा एकजना काकाले चाहिँ मुकुन्द लाउने बित्तिकै माथि गजुरदेखि तलसम्म झरेको छ, बाङ्लाङ बुङलाङ लाएर झरेको थियो है।
ओहो, हजुर।
अब अनि मैले यसरी झऱ्यो भनेर मैले हाम्रा ठुल्बा ठुल काकाहरूलाई सबैलाई मैले यस्तो काकाले यसरी लाउनु भएको थियो, यसरी झऱ्यो भनेर, हे त्यो मुकुन्द लाउनुहुन्छ, यो मुकुन्द त यसरी तपाईँको नरबलि दिने समयमा चाहिँ लगाइसकेपछि त्यो मान्छे चाहिँ स्वेच्छाले पछि यसरी बलि दिन आउने हो है मुकुन्द भन्ने कुरा भएको थियो त्यसखेर। अनि यही क्रममा चाहिँ अब के भने अहिले चाहिँ अब त्यो तपाईँको चाहिँ अहिले हाम्रो टिममा चाहिँ नरबलि चाहिँ छैन नै। अब यो नरबलिलाई चाहिँ हाम्रा रोक्न चाहिँ हाम्रा देशका त्यसको हाम्रो त्यतिखेरको देशको हाम्रो अहिलेको थिमीका मेन पुरोहित कर्माचार्य गुरुदेखि लिएर अनि त्यसपछि जुन तपाईँको चाहिँ बज्राचार्यदेखि लिएर सबै तपाईँको जुन विधि विधानमा पोख्त हुनुहुन्छ नि, उहाँहरूले जोखाना हेरी ल अहिले अब योदेखि चाहिँ तपाईँको चाहिँ नगर्ने, नरबलि नदिने, यसको सट्टामा भर्खरै जन्मेको, जन्मिएर पनि रौँ नझरेको, जन्मिएको रौँ नझरेको एउटा सानो राँगोलाई बलिको रूपमा चाहिँ अहिले पनि हामीले बलि दिने गरेको छ।